आज उपस्थित हुनुभएका सम्पूर्ण प्रभुका मण्डली परिवारहरूमा ख्रीष्ट अभिवादन साथै जय मसीह भन्न चाहन्छु। र आज फेरि पनि हामी एक हप्ता पछाडि परमेश्वरको वेदीमा आएर उहाँको आराधना, स्तुति, महिमा, प्रशंसा गर्दै उहाँको वचन सुन्ने भागसम्म आइसकेका छौँ। र प्रभुलाई म धन्यवाद भन्न चाहन्छु, उहाँको वचन तपाईँहरूको माझमा मैले आज राख्ने मौका पाएको छु। म विशेष प्रभुलाई धन्यवाद भन्न चाहन्छु। र विशेष गरेर म ढिलो नगरिकन हाम्रो सिरिज इन्काउन्टर भन्ने विषयमा प्रवेश गर्न चाहन्छु। गएको चारौँ हप्ताबाट हामीले इन्काउन्टर भन्ने विषयलाई हेरिरहेका छौँ। आज हामी विक 5मा छौँ। गएको हप्ता हामीले हाम्रो आदरणीय भाइ रोहितबाट हेरिरहेको थियौँ कि अनवान्टेड किङ, हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ कसैले पनि नचाहेको राजा हुनुहुन्थ्यो। अनि उहाँ स्वयं स्वर्गबाट यस धरतीमा एउटा राजाको रूपमा आउनुभयो। अनि मानिसहरूले चिनेनन्, मानिसहरूले चिनेर पनि स्वीकार गरेनन् भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। साँच्चै उहाँ चाहिँ अनि राजा भएर पनि गिल्लाको पात्र हुनुभयो। जब हामीले हेर्दै थियौँ 19को 1देखि 15मा, अनि पिलातसको हातमा सुम्पिएर जाँदाखेरि अनि उहाँलाई चाहिँ मानिसहरूले गिल्ला गरिएको कुराहरू छ, अनि उहाँलाई थप्पड मारेको कुराहरू छ, घृणा गरेको कुराहरू छ, विभिन्न कुराहरूले गाली गलौज गरेको कुराहरू छ, मानिसहरूले अस्वीकार गरेको कुरा छ, आफ्नै जाति आफ्नै मानिसहरूले पनि अस्वीकार गरेको कुरा चाहिँ हामीले हेरिरहेको थियौँ। तर पनि उहाँ चाहिँ उद्धारकर्ताको रूपमा यस संसारमा मानिसको निम्ति आउनुभएको थियो भन्ने कुरा हामीले हेरेछौँ। अनि हामीले टेक अवेमा हेर्दै थियौँ कि यदि हामीले हाम्रो जीवनमा उहाँलाई स्वीकार गरेको छौँ भने परमेश्वरको सन्तान हुने अधिकार हामीले पाउनेछौँ। साँच्चै प्रिय हो, अनि ख्रीष्ट चाहिँ अचम्मको राजा हुनुहुन्छ। उहाँ मानिसले अस्वीकार गरे तापनि उहाँ मानिसको पापको खातिर नै आउनुभएको थियो। त्यसै कारण यदि हामीले उहाँलाई हाम्रो जीवनमा स्वीकारेको छौँ भनेदेखि उहाँको सन्तान हामी पक्कै पनि भएका छौँ भन्ने कुरालाई हामीले गएको हप्ता हेरिरहेको थियौँ। साँच्चै हामीले निरन्तर रूपमा यो कुरालाई हेरिरहेको छौँ। म आज पनि तपाईँहरूलाई यूहन्ना 19को 23देखि 30सम्मको खण्डलाई पढेर तपाईँहरूको माझमा आजको वचनलाई म राख्न चाहन्छु। आउनुहोस्, म पढ्नेछु। यूहन्ना 19को 23देखि 30, तपाईँहरूले पनि खोल्न सक्नुहुनेछ, म पढ्नेछु। जब सिपाहीहरूले 23देखि 25सम्म येशूलाई क्रुसमा टाँगे, तब तिनीहरूले उहाँका वस्त्र लिएर प्रत्येक सिपाहीहरूले एक एक भाग हुने गरी चार भाग गरे। उहाँको बाहिर वस्त्र पनि लिए, तर त्यो वस्त्र चाहिँ सिउनी नभएको माथिदेखि तलसम्म बुनेको सक्लो थियो। यसकारण तिनीहरूले आपसमा भने, "यो चाहिँ नच्यातौँ, तर यो कसको हुने हो भनी चिट्ठा हालौँ। धर्मशास्त्र पुरा होस् भनेर नै यो भएको थियो, तिनीहरूले मेरो वस्त्र आफू आफूमा बाँडे र बाहिरी वस्त्रमा चाहिँ चिट्ठा हाले। यसकारण सिपाहीहरूले यो काम गरे। अनि येशूको क्रुसको नजिक उहाँकी आमा, उहाँकी आमाकी बहिनी, क्लोपसकी पत्नी मरियम र मरियम मग्दलिनी उभिरहेका थिए। 26देखि 28। जब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला नजिक उभिरहेका देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, "नारी, हेर्नुहोस्, तपाईँको छोरो।" 27। तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, "हेर, तिम्री आमा।" त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे। त्यसपछि येशूले सबै कुरा अब सिद्धियो भनी जानेर धर्मशास्त्र पुरा होस् भनी भन्नुभयो, "मलाई तिर्खा लाग्यो।" 29 र 30। त्यहाँ सिर्काले भरिएको एउटा भाँडो राखिएको थियो। यसकारण सिर्काले भरिएको स्पन्ज एउटा हिस्सोपको हाँगामा राखेर तिनीहरूले उहाँको मुखमा पुर्‍याइदिए। जब येशूले सिर्का लिनुभयो, तब उहाँले भन्नुभयो, "अब सिद्धियो।" र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनुभयो। वचन पढाइमा हामी सबैजनालाई परमेश्वरले आशिष गर्नुभएको होस्। आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु। स्वर्गमा विराजमान हुनुहुने हाम्रो परमेश्वर बुबा, हामी साँच्चै तपाईँमा विश्वास राख्छौँ। तपाईँ चाहिँ हाम्रो राजा हुनुहुन्छ, हाम्रो उद्धारकर्ता हुनुहुन्छ, हामीलाई अधिकार गर्नुहुने शासक हुनुहुन्छ, तपाईँ हाम्रो प्रभु हुनुहुन्छ। त्यसै कारण यो वचन आज हामीले जसरी यूहन्ना 19को 23देखि 30सम्मलाई पढेका छौँ कि परमेश्वर, तपाईँ यस धरतीमा मानिसको रूपमा आउनुभयो, तपाईँ मानिसको पापको निम्ति क्रुससम्म जानुभयो र आफूलाई अर्पण गर्नुभयो, बलिदानी दिनुभयो। हे परमेश्वर बुबा, आज यो वचन जसरी हामीले पढेका छौँ, यो वचनको खण्डहरू बुझ्ने हामीलाई समझहरू दिनुहोस्। हामी प्रत्येक जस जसले सुन्छौँ, हाम्रो हृदयको कानहरू खोलिदिनुहोस्, बुझेर प्रभु अनि यो वचनलाई हाम्रो जीवनमा लागू गर्न सकौँ र तपाईँको महिमा हाम्रो जीवनबाट हुन सकेको होस्। हामी सबैजनालाई आशिष गर्नुहोस् येशूको नाममा, आमेन। हामीले यो खण्डलाई 19:23देखि 30सम्म हामीले पढिसकेको छौँ। यहाँनिर चाहिँ विशेष गरेर येशूलाई चाहिँ मानिसहरूले पक्रेर क्रुसमा हाले अनि क्रुसमा चाहिँ के भएको थियो त्यो घटनालाई यहाँनिर विशेष गरी हामी पाउन सक्दछौँ। अनि यहाँ सिपाहीहरूले येशूलाई जब क्रुसमा टाँगे अनि उहाँको वस्त्रहरू खोलेर उनीहरूले चिट्ठा लगाए, अनि जुन वस्त्र चाहिँ अनि माथिदेखि तलसम्म एउटै भागमा जोडिएको वस्त्र थियो अनि बाँकी वस्त्रहरू चाहिँ उनीहरूले आफ्नो अनि छुट्टा छुट्टै वस्त्रहरू बाँडे र त्यो वस्त्र चाहिँ उनीहरूले चिट्ठा हालेको कुरा हामी देख्न सक्दछौँ। र उहाँ चाहिँ क्रुसमा टाँगिनु भयो र उहाँले आफ्नो प्राण चाहिँ क्रुसमा आहुति गर्नुभयो। अनि मानिसहरूले यी कुराहरू हेरिरहेका थिए चारैतिरबाट। हामीले यो खण्डमा विशेष गरेर हेर्छौँ भनेदेखि येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भएको कुरालाई हामी देख्न सक्दछौँ। प्रिय हो, हामीले पहिलो हप्तादेखि हेरिरहेको थियौँ कि येशू चाहिँ राजा हुनुहुन्छ भन्ने विषयमा। साँच्चै उहाँ चाहिँ राजाको रूपमा मानिसहरूले अनि चिने, मानिसहरूले विश्वास गरे अनि उहाँ चाहिँ राजाको रूपमा यस संसारमा आउनुभएको थियो। धेरैले विश्वास नगरे तापनि, धेरैले नचिने तापनि उहाँ चाहिँ साँच्चै राजाको रूपमा प्रवेश गर्नुभएको थियो। अनि उहाँ चाहिँ एउटा राजा भएर पनि उहाँ चाहिँ सर्भेन्ट अथवा सेवकको रूपमा उहाँ चाहिँ आउनुभएको थियो। अनि उहाँ चाहिँ एकदमै बुद्धिमानी राजा हुनुहुन्थ्यो भन्ने कुरा हामीले निरन्तर हेरिरहेका छौँ। राजा हुनुहुन्छ भन्ने कुरा अनि उहाँलाई नरुचाएको राजा हुनुहुन्छ भन्ने कुरा हामीले हेरिराख्दाखेरि प्रिय हो, यहाँ चाहिँ हामी हेर्छौँ अनि त्यही राजा चाहिँ क्रुसमा टाँगिएको छ। त्यही राजालाई चाहिँ अनि सिपाहीहरूले अथवा भनौँ कि पिलातसले क्रुसमा टाँग्नको निम्ति सुम्पिदिएको कुरालाई हामी यहाँ देख्न सक्दछौँ। अनि त्यही राजा चाहिँ क्रुसिफाइड हुनुभएको छ। त्यसै कारण आज हामी क्रुसिफाइड किङको विषयमा हेर्दैछौँ। अनि उहाँ चाहिँ किन क्रुसिफाइड हुनुभयो, उहाँ चाहिँ किन आएर क्रुसमा टाँगिनुभयो अनि उहाँ चाहिँ किन क्रुसमा टाँगिनु पर्थ्यो भन्ने कुरालाई आज हामी विशेष गरेर हेर्नेछौँ। अनि विशेष हामी हेर्छौँ भनेदेखि उहाँ चाहिँ संसारमा आएर मानिसको पापको निम्ति क्रुसमा टाँगिनु भएको कुरा हामी देख्दछौँ। विशेष गरेर अनि येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनका लागि यस संसारमा आउनुभएको हो भन्ने कुरा हामी देख्दछौँ। अब ख्रीष्ट चाहिँ परमेश्वर पिताले ख्रीष्टलाई चाहिँ किन क्रुससम्म पुर्याउनु भयो अनि परमेश्वरको उद्देश्य इच्छा के थियो? हामीले यूहन्नाकै पुस्तक 3:16 हामी हेर्छौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र प्रभु येशू ख्रीष्टलाई दिइहाल्नुभयो। जस जसले उहाँमाथि विश्वास गर्छ उनीहरूले जीवन पाउँदछ भन्ने कुरा हामी परमेश्वरले ख्रीष्टलाई संसारमा दिनुभएको कारण चाहिँ प्रेम हो र संसारलाई प्रेम गर्नुभएको कारण उहाँले आफ्नै पुत्रलाई दिनुभयो। हामी विशेष आज चाहिँ क्रुसिफाइड किङको विषयमा हामी हेर्नेछौँ। अनि उहाँ राजा भएर पनि एउटा शक्तिशाली राजालाई हामीले विशेष गरी हेर्छौँ भनेदेखि राजा चाहिँ शक्ति सम्पन्न होइन, अनि सबै अनि कुराको अधिकार प्राप्त एउटा सुसङ्गठित एउटा सङ्गठन प्राप्त भएको एउटा व्यक्तित्व हो। त्यसै कारण अनि येशू चाहिँ राजा भए तापनि उहाँ किन क्रुसिफाइड हुनुभयो, उहाँ किन क्रुसमा जानुभयो भन्ने कुरा हामी हेर्नेछौँ। अनि विशेष गरेर हामीले यो खण्डबाट हेरिराख्दाखेरि पहिलो कुरा हामी हेर्न सक्दछौँ कि परमेश्वरको सार्वभौमिकता। हामी सार्वभौमिकता भन्ने विषयलाई जब हेर्छौँ भनेदेखि यो चाहिँ परमेश्वरको अधिकार, शक्ति र उहाँको सर्वोच्चतालाई हामी बुझ्न सक्दछौँ। अनि परमेश्वर चाहिँ सबै कुरामाथि अधिकार, सबै कुरामाथि राज गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामीले बुझ्न सक्दछौँ। प्रिय हो, म वचनलाई हेर्न चाहन्छु। यहाँनिर यशैया 53:4 र 6 हामीले हेऱ्यौँ भनेदेखि यहाँ 4 यस्तो लेखिएको छ, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उहाँलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। 6 हामी हेऱ्यौँ भनेदेखि हामी सबै भेडा चाहिँ बरालिएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ र परमप्रभुले उहाँमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ।
यहाँ हामी हेर्छौँ भनेदेखि यशैया अगमवक्ताले त्यो राजा जो चाहिँ गएको हप्ता हामीले हेर्दै थियौँ अनवान्टेड किङ, आज हामी हेर्दैछौँ जो चाहिँ क्रुसमा टाँगिनु भएको छ, मानिसको पापको निम्ति उहाँ चाहिँ क्रुसमा जानुभएको छ। त्यो राजाको विषयमा हामी हेर्छौँ भनेदेखि यशैया अगमवक्ताले 700 वर्ष अगाडि नै अगमबाणी कहेको हामी देख्न सक्दछौँ। अनि त्यो चाहिँ उद्धारको परमेश्वर राजा भएर यो संसारमा आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ अनि यशैया अगमवक्ताले पहिले नै अगमबाणी बोलिसक्नु भएको छ। उद्धारको अगमबाणी चाहिँ पहिले नै बोलिसक्नु भएको थियो। अनि यहाँनिर हामी पाउँछौँ 4मा, परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। अनि 6मा पनि हेर्छौँ भने परमप्रभुले उहाँमाथि हामी सबैको अधर्म हालिदिनु भयो। हामी हेर्छौँ भनेदेखि अनि बाइबलमा पनि हामी पाउन सक्दछौँ, क्रुसमा टाँगिने व्यक्ति चाहिँ सबैभन्दा अधर्मी हुन्छ। अनि ऊ चाहिँ श्रापित भएर चाहिँ अनि मृत्युको दण्ड पाएको व्यक्ति चाहिँ क्रुसमा टाँगिन्थ्यो त्यो समयमा। अनि येशू ख्रीष्ट पनि क्रुसमा जानुभएको छ। अनि उहाँ चाहिँ मानिसहरूको दृष्टिबाट हेऱ्यौँ भनेदेखि उहाँ चाहिँ थुकिएको थियो, गिल्ला गरिएको थियो, मानिसहरूबाट हिर्काइएको, पेलिएको, पिटिएको अवस्थामा हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ अधर्मी जस्तै भएर क्रुसमा जानुभएको थियो, प्रिय हो। अनि उहाँ राजा भएर पनि एकदमै दुःख भोग्नुभयो। हाम्रो दुर्बलतालाई उठाइलानको निम्ति उहाँ क्रुसमा जानुभयो, प्रिय हो। साँच्चै हामी हेर्छौँ भनेदेखि ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति आउनुभएको, सबै मानिस, पापी मानिसहरूको निम्ति, संसारमा भएका मानिसहरूको निम्ति आउनुभएको भन्ने कुरा यहाँबाट हामी देख्न सक्छौँ। यहाँ रोमी हामी 3:24 र 25मा हेऱ्यौँ भनेदेखि यहाँनिर पावलले यसो भन्नुहुन्छ, परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। हामीले यहाँ स्पष्ट गरी पाउन सक्दछौँ। पावलले भन्नुहुन्छ, ख्रीष्ट येशूमा भएको उद्धारबाट हामीले चाहिँ सित्तैमा धर्मी ठहरिएका छौँ। अनि उहाँले चाहिँ हाम्रो निम्ति क्रुसमा जानु भएर उहाँको धार्मिकता हामीमाथि खन्याउनु भयो। अनि उहाँले चाहिँ हामीलाई आफ्नो रगतद्वारा प्रायश्चित भएर अनि हामीलाई चाहिँ बलिदान स्वरूप अनि हामीलाई चाहिँ धार्मिकता प्रदान गर्नुभयो। अनि यी सबै कुरा एउटा राजा भएर पनि किन हुनुपर्दथ्यो भन्ने कुरा हामी यो वचनको खण्डबाट देख्दछौँ। अनि यो चाहिँ हामीले विश्वास गर्नुपर्ने कुरा छ। यो चाहिँ ख्रीष्ट हाम्रो लागि आउनुभएको रहेछ। अनि उहाँ चाहिँ अनि मानिसले नरुचाए पनि उहाँ राजा भएर आउनुभयो। अनि उहाँ चाहिँ क्रुसमा राजा भएर पनि क्रुसमा जानुभयो, किनभने यहाँनिर लेखिएको छ परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई, अनि उहाँको महानता देखाउनलाई, उहाँको प्रेम देखाउनलाई, उहाँको सर्वोच्चता देखाउनलाई चाहिँ अनि येशू राजा भए तापनि प्रभु परमेश्वर पिताले क्रुसको निम्ति यस संसारमा पठाउनु भएको कुरा हामी देख्दछौँ। त्यसै कारण आज तपाईँ र मैले त्यो राजालाई, क्रुसमा झुन्डिएको राजालाई, अनि क्रुसमा तपाईँ र मेरो निम्ति बलिदानी भएको राजालाई हामीले विश्वास गर्नुपर्दछ। अनि जब हामी विश्वास गर्दछौँ भने अनि परमेश्वरले तपाईँ र मलाई अनन्त जीवनको निम्ति आफ्नो सन्तान कहलाउनुहुनेछ। त्यसैले हामीलाई हाम्रो अनन्त दण्डबाट छुटकारा दिनको निम्ति हाम्रो तर्फबाट येशू ख्रीष्टको क्रुसको बलिदान परमेश्वर पिताको सार्वभौमिक इच्छा थियो। अनि ख्रीष्ट क्रुसमा टाँगिनु चाहिँ तपाईँ र मेरो पापको छुटकाराको निम्ति, दण्डको छुटकाराको निम्ति अनि परमेश्वरको यो चाहिँ इच्छा थियो, परमेश्वरको धार्मिक इच्छा थियो। उहाँको धार्मिकता प्रकट गर्ने एउटा प्रकट गर्नको निम्ति अनि उहाँको इच्छा यो थियो, प्रिय हो। त्यसै कारण आज तपाईँ र मैले अनि त्यो राजालाई विश्वास गर्नुपर्दछ। जब हामी विश्वास गर्दछौँ, त्यो विश्वास चाहिँ उहाँको वचनबाट आउँदछ। अनि त्यो वचन चाहिँ साँच्चै परमेश्वरले दिनुभएको वचन हो, परमेश्वरको वचन हो। त्यसैले दोस्रोमा हामी हेर्छौँ भने धर्मशास्त्रको विश्वसनीयता। अनि राजा चाहिँ क्रुसमा किन जानुभयो भन्ने कुरा हामी हेर्छौँ भनेदेखि धर्मशास्त्रको विश्वसनीयता। धर्मशास्त्रको विश्वसनीयता भनेको के हो? परमेश्वरको वचन बाइबल हामीसँग छ, परमेश्वरले बोल्नुभएको वचन हो, हामी विश्वास गर्दछौँ।
र त्यही वचनबाट परमेश्वर आज पनि तपाईँ र मसँग बोल्नुहुन्छ। जब जब हामी परमेश्वरको वचन पढ्दछौँ, प्रभु हामीसँग बोल्नुहुन्छ प्रिय। अनि त्यो वचन बोलेपछि उहाँले हाम्रो जीवनमा पक्का गरी लागू गर्नुहुन्छ। हामी हेर्छौँ भने वचनमा अनि येशू आउनुभएको कुरा पनि पक्का गरी उहाँले बोल्नुभएको वचनहरू पुरा भएको हामी देख्दछौँ। यहाँनिर हामी हेर्छौँ भनेदेखि यूहन्ना 19:23 र 24मा, जब सिपाहीहरूले येशूलाई क्रुसमा टाँगे तब तिनीहरूले उहाँका वस्त्र लिएर प्रत्येक सिपाहीलाई एक एक भाग हुने गरी चार भाग गरे। उहाँको बाहिरी वस्त्र पनि लिए, तर त्यो वस्त्र चाहिँ सिउनी नभएको माथिदेखि तलसम्म बुनेको सग्लो थियो। उहाँको वस्त्र चाहिँ उनीहरूले खोले, फुकाले भनेको कुरा हामी देख्दछौँ। यसकारण तिनीहरूले आपसमा भने, यो चाहिँ नच्यातौँ, तर यो कसको हुने हो भनी चिट्ठा हालौँ। धर्मशास्त्र पुरा होस् भनेर नै यो भएको थियो। तिनीहरूले मेरो वस्त्र आफू आफूमा बाँडे र बाहिरी वस्त्र चाहिँ चिट्ठा हाले। यहाँनिर हामी स्पष्ट गरी पाउँछौँ, भजन सङ्ग्रह 22:18मा यो कुरा पाउँदछौँ। अनि तिनीहरूले मेरो वस्त्र आफू आफूमा बाँडे र बाहिरी वस्त्र चाहिँ चिट्ठा हाले भन्ने कुरा हामी त्यहाँनिर देख्न सक्दछौँ। अनि दाउदले उहाँको भजन गाउने क्रममा पहिले नै येशू ख्रीष्ट अनि राजा चाहिँ अनि दाउदको वंशबाट आउने प्रभु चाहिँ अनि क्रुसमा टाँगिनेछन्, अनि उहाँको वस्त्र चाहिँ फुकालिनेछन् अनि चिट्ठा हालिनेछन् भन्ने कुरा चाहिँ स्पष्ट गरी अगमबाणी स्वरूप बोलिसक्नु भएको थियो। र त्यही कुरा चाहिँ ख्रीष्ट आएपछि, उहाँ क्रुसमा टाँगिएपछि, उहाँको वस्त्र चिट्ठा हालिएपछि पुरा भएको कुरा हामी देख्दछौँ। अनि परमेश्वरको वचन, धर्मशास्त्रको वचन चाहिँ जीवित वचन हो। अनि उहाँले बोल्नुभएको वचन चाहिँ आज पनि पुरा हुँदैछ र भोलिको दिन र भविष्यको दिनहरूमा पनि पुरा हुनेछ। यहाँ 19:27 र 28मा पनि हामी पाउँछौँ, तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा। त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे। त्यसपछि येशूले सबै कुरा अब सिद्धियो भनी जानेर धर्मशास्त्र पुरा होस् भनी भन्नुभयो, मलाई तिर्खा लाग्यो। हामी हेर्छौँ भनेदेखि अनि यो पनि उहाँले धर्मशास्त्र पुरा होस् अनि दाउदको समयमा हैन, अनि भविष्य ठुला अगमवक्ताहरूको समयमा बोलेका सबै वचन पुरा होस् भनेर चाहिँ उहाँले यो कुरा भजन सङ्ग्रहको पुस्तकमा लेखिएको छ। यो कुरा पनि येशूले भन्नुभयो, मलाई तिर्खा लाग्यो भनेर। अनि भजन सङ्ग्रह 69:21मा हामीले यो कुरा पाउन सक्दछौँ है। अनि हामी त्यसै गरी हामी हेर्छौँ भनेदेखि यूहन्ना 19:36 र 37मा पनि उहाँको कुनै पनि हड्डी भाँचिने छैन भने धर्मशास्त्रको वचन पुरा होस् भनेर यो कुरा हुन आए। अनि फेरि अर्को ठाउँमा धर्मशास्त्र भन्छ, जसलाई तिनीहरूले घोचेका छन् तिनीहरूले उहाँलाई हेर्नेछन्। आमेन। साँच्चै यो वचनबाट हामी स्पष्ट गरी के पाउन सक्छौँ भनेदेखि परमेश्वरको वचन, धर्मशास्त्रमा बोलिएको वचन चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिरहँदाखेरि अनि मानिसहरूले हेरिरहँदाखेरि यो कुरा पुरा भएको उनीहरूले पत्तै पाएन प्रिय। अनि यो चाहिँ पुरा होस् भनेर नै येशूले यी सबै कुराहरू गर्नुभयो। अनि उहाँको हड्डी भाँचिने छैन भन्ने कुरा, अनि जसलाई तिनीहरूले घोचेका छन् तिनीहरूले उहाँलाई हेर्नेछन्। अनि उहाँ क्रुसमा मानिसको निम्ति रगत बगाउनको निम्ति क्रुसमा चढिराख्नु हुँदाखेरि मानिसहरूले हेरिरहेका थिए। अनि हामीले वचनमा हेर्दै थियौँ कि दुईटा चोरहरू, उहाँको दाहिने र देब्रेपट्टि भएका चोरहरूको अनि हड्डीहरू भाँचिदिए सिपाहीहरूले। अनि किनभने त्यो समय चाहिँ सबातको समय थियो, त्यसै कारण त्यहाँनिर उनीहरूले राखी छोड्नु हुँदैन थियो। त्यसै कारण त्यो चाहिँ लिएर जानुपर्ने भएको हुनाले उनीहरूले त्यो चाहिँ मार्नुपर्ने कुरा थियो। तर येशू ख्रीष्टका खुट्टाका हड्डीहरू कुनै पनि हड्डीहरू चाहिँ भाँचिएका थिएन। यो चाहिँ धर्मशास्त्र भजन सङ्ग्रह र जकरियाको पुस्तकमा हामी हेर्न सक्दछौँ। भजन सङ्ग्रह 34:20मा, जकरिया 12:10मा अनि धर्मशास्त्रको वचन चाहिँ पुरा भएको छ प्रिय। उहाँको कोखमा भालाले घोचेर रगत बगेको कुरा हामी देख्न सक्दछौँ। तपाईँ र मेरो पापको निम्ति परमेश्वरको धर्मशास्त्र वचनमा भने जस्तै येशू ख्रीष्ट क्रुसमा झुन्डिनु हुँदाखेरि यो पुरा भएको थियो। अनि आज तपाईँ र मैले त्यो वचनमाथि विश्वास गर्नुपर्दछ, त्यो धर्मशास्त्रको वचनमाथि हामीलाई विश्वास गर्नुपर्दछ, किनभने त्यो चाहिँ परमेश्वरको वचन हो, परमेश्वरले बोल्नु भएको हो। परमेश्वर हिजो, आज र सदा सर्वदा जीवित परमेश्वर हुनुहुन्छ, समान परमेश्वर हुनुहुन्छ।
त्यसै कारण जब हामी उहाँलाई विश्वास गर्दछौँ भनेदेखि उहाँको धार्मिकतामा हामी जिउन सक्दछौँ। उहाँले हामीलाई शक्तिशाली बनाउनुहुन्छ। उहाँले हामीलाई अनि उहाँको विश्वसनीयतामा निरन्तर बढाउनुहुन्छ। उहाँको आत्मा हालिदिनुहुन्छ र हामी पूर्ण विश्वास साथ अनि क्रिस्चियन जीवन जिउन सक्दछौँ, पवित्रताको जीवन जिउन सक्दछौँ, शक्तिको जीवन जिउन सक्दछौँ प्रिय हो। त्यसै कारण अनि धर्मशास्त्र पुरा होस् भनेर धर्मशास्त्रको विश्वसनीयताको निम्ति परमेश्वरले येशू ख्रीष्टलाई राजा भए तापनि क्रुसमा चढाउनु भयो। क्रुसमा चढ्नको निम्ति यस संसारमा आउनुभयो। त्यसै कारण प्रिय हो, हामी यहाँ हेर्छौँ भनेदेखि येशूलाई क्रुसमा टाँगिएको धर्मशास्त्रको सही भविष्यवाणी यही कुराको प्रमाण हो कि हामी हरेक दिन हाम्रो जीवनको लागि उहाँको वचनमा निर्भर पर्न सक्छौँ है। येशू ख्रीष्ट क्रुसमा टाँगिनुपर्छ भन्ने भविष्यवाणी यही कुराको प्रमाण हो कि हामी हरेक दिन हाम्रो जीवनको लागि उहाँको वचनमा निर्भर रहन सक्छौँ। अनि बाइबल वचनले स्पष्ट गरी बताउँदछ, मानिस रोटीले मात्र बाँच्न सक्दैन, तर परमेश्वरको हरेक वचनको आवश्यकता पर्दछ। तर परमेश्वरको वचनद्वारा ऊ जीवित रहँदछ भनेर यहाँनिर हामीले हेर्न सक्दछौँ। त्यसै कारण अनि उहाँको वचनमा जब हामी निर्भर रहन्छौँ भनेदेखि अनि हामी चाहिँ निष्फिक्री, निश्चिन्तता र बलियो पनि हुँदछौँ। अनि किनभने उहाँको वचनमा चाहिँ सत्यता छ। उहाँको वचन चाहिँ बोलिएको वचन हो र यो चाहिँ हाम्रो जीवनमा र आउने जेनेरेसनमा पुरा हुँदै जाँदछ प्रिय हो। त्यसै कारण तेस्रोमा हामी हेर्छौँ भनेदेखि अन्तिममा विश्वासको आवश्यकता। प्रिय हो, ख्रीष्टमा हामीले विश्वास गर्नुपर्दछ। अनि येशूलाई परमेश्वरले संसारमा पठाउनु भयो, एउटा राजा कहलाउनु भयो। अनि मानिसहरूले धेरै कुराहरू देखे, अचम्म अचम्मको कार्यहरू देखे, शक्तिशाली कार्यहरू देखे। अनि मृत लोकमा गएका मानिसलाई जीवित पार्नुभयो। ती सबै कुराहरू मानिसहरूले देखे, तर पनि विश्वास गर्न सकेन। अनि उहाँलाई राजा कहलाउनु भयो, तर पनि मानिसले विश्वास गरेन है। त्यसै कारण तपाईँ र मैले चाहिँ यदि उहाँको धार्मिकतामा जिउनु पर्छ भने हामीले विश्वास गर्नुपर्दछ। विश्वासको आवश्यकता हुँदछ। यहाँनिर म वचनलाई पढ्न चाहन्छु। यूहन्ना 19:35 तिमीहरू पनि विश्वास गर्न सक भनी यो देख्नेले गवाही दिएको हो र उसको गवाही साँचो छ र साँचो बोल्दछु भनी ऊ जान्दछ। यहाँनिर पढिरहेको खण्डहरू चाहिँ यूहन्नाले लेख्नु भएको खण्ड हो। अनि यो 35 यूहन्नाले भन्नुहुन्छ, तिमीहरू पनि विश्वास गर्न सक भनी यो देख्नेले गवाही दिएको हो, उहाँको गवाही साँचो छ र साँचो बोल्दछु भनी ऊ जान्दछ। यहाँनिर यूहन्नाले लेख्नु भएको छ कि यूहन्ना चाहिँ प्रभु येशू ख्रीष्टका स्वयं चेला हुनुहुन्थ्यो। अनि उहाँले नै यो सुसमाचारको पुस्तक लेख्नु भएको हो। र यो पुस्तकमा उहाँले लेख्नु भएको खण्डमा हामी हेर्छौँ भनेदेखि येशूको वृत्तान्त हामी पाउँदछौँ, हैन? मत्ती, मर्कुस, लुकामा जति येशू ख्रीष्टको जीवनीको बारेमा हामी पाउँछौँ, त्योभन्दा बढ्ता गरी यूहन्नाले लेख्नु भएको छ। किनभने यूहन्नाले धेरै कुराहरूको अनुभूति गर्नुभयो, देख्नुभयो र धेरै कुराको अनुसन्धान गरेर चाहिँ यो कुरा लेख्नु भएको छ। त्यसै कारण ख्रीष्ट चाहिँ किन क्रुसमा जानुभयो राजा भएर पनि भन्दा उहाँले भन्नुहुन्छ, तिमीहरू पनि विश्वास गर्न सक। उहाँ चाहिँ साँच्चै नै यस धरतीमा मानिसको पापको निम्ति, रगत बगाउनको निम्ति, क्रुसमा टाँगिनको निम्ति आउनुभएको भन्ने कुरा चाहिँ उहाँले तपाईँ र मलाई आज पनि बताउँदै हुनुहुन्छ यो खण्डबाट। अनि यहाँनिर भन्नुहुन्छ कि गवाही दिएको हो र उसको गवाही साँचो छ र साँचो बोल्दछु भनी ऊ जान्दछ। यहाँ यूहन्नाले, सायद यूहन्ना क्रुसमा टाँगिरहेको बेला यूहन्ना त्यहाँ हुनुहुन्थेन जहाँसम्म मलाई लाग्छ, र त्यहाँ अरू चेलाहरू थिए होला अनि अरू मानिसहरू थिए जसले चाहिँ देखिरहेका थिए येशूलाई, अनि येशूका वस्त्रहरू खोलेका, येशूलाई कोर्रा लगाएका, येशूलाई क्रुसमा टाँगेका, अनि येशूका कोखमा भाला रोपेको, ती सबै कुरा देखिरहेका थिए र ती कुराहरू चाहिँ यूहन्नाले यहाँनिर लेख्नु भएको छ। प्रिय हो, वास्तवमा हामी हेर्छौँ भनेदेखि यो चाहिँ हामीले विश्वास गर्नुपर्ने कुरा हो। मानिसहरूले आज यो कुरा विश्वास गर्न सक्दैनन्। यहाँनिर यूहन्ना 20:30 र 31 येशूले अरू धेरै चिन्हहरू चेलाहरूको सामुन्ने गर्नुभयो, जुन चाहिँ यस पुस्तकमा लेखिएका छैनन्, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। यहाँनिर येशूमा विश्वास गर्नुपर्दछ भन्ने कुरा चाहिँ बताउनुहुन्छ र तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। अनि ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्दछ। अनि विश्वासद्वारा अनि हामीले जीवन प्राप्त गर्न सक्दछौँ। अनि उहाँमा मात्रै हामीले विश्वास गर्नुपर्दछ भन्ने कुरा चाहिँ यहाँनिर यूहन्नाले बताउनुहुन्छ। त्यसै कारण प्रिय हो, अनि ख्रीष्ट चाहिँ राजा भएर पनि क्रुसमा जानुभयो, यो चाहिँ हामीले विश्वास गर्नुपर्दछ। अनि किन हामीले विश्वास गर्नुपर्दछ भने हामीले हेऱ्यौँ भनेदेखि येशू स्वयं आफै यस धरतीमा मानिसको रूपमा आउनुभयो। अनि उहाँले अचम्म अचम्मको कामहरू गर्नुभयो, शक्तिशाली कामहरू गर्नुभयो, उहाँले प्रचारहरू गर्नुभयो, रोगी बिमारीहरूलाई निको पार्नुभयो, अनि उहाँले असल स्वर्ग राज्यको विषयमा शिक्षाहरू दिनुभयो, होइन? मानिसहरूले पक्रे, उहाँलाई क्रुसमा टाँगे। हामी हेर्छौँ भनेदेखि उहाँ चाहिँ अनि शक्तिशाली, त्यस्तो अचम्म, ज्ञानी, बुद्धिमानी राजा भए तापनि मानिसको दृष्टिमा गर्न नसक्ने कामहरू उहाँको जीवनबाट मानिसहरूले देखे, अचम्मको कामहरू, र पनि यहाँनिर उहाँ चाहिँ क्रुसमा टाँगेको कुरालाई हामी देख्दछौँ। अनि पिलातसले पनि भन्नुहुन्छ कि के साँच्चै तिमी राजा नै हो? अनि येशूले भन्नुहुन्छ, तपाईँ स्वयं आफैले भनिराख्नु भएको छ कि म राजा हुँ भनेर। अनि यहाँनिर येशूलाई पिलातसले पनि कुनै पनि खोटहरू पाएनन्, कुनै पनि दोषहरू पाएनन् कि उहाँले मृत्युदण्ड पाउनुपर्छ भनेर। अनि पिलातसलाई पनि यो पक्का भयो कि अनि उहाँ चाहिँ अनि सत्य हुनुहुन्छ भन्ने कुरा। अनि उहाँले फेरि पनि भन्नुहुन्छ के मैले भनेको जवाफ तपाईँले उत्तर दिनुहुन्न? अनि येशूले भन्नुहुन्छ, यदि माथिबाट तपाईँले अधिकार नपाएको भए, माथिबाट तपाईँ नचुनिएको भए अनि तपाईँले म माथि अधिकार गर्नु सक्नुहुन्थेन। अनि यहाँ चाहिँ परमेश्वरको अधिकारको विषयमा येशूले बताउनु भएको छ। अनि परमेश्वरले इभन यद्यपि पिलातसलाई पनि प्रयोग गर्नुभएको छ, येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनै पर्छ भन्ने कुरा। अनि परमेश्वरले चाहिँ येशूलाई क्रुसकै निम्ति यस संसारमा पठाउनु भएको कुरा चाहिँ यहाँबाट हामी देख्न सक्दछौँ। त्यसैले प्रिय हो, तपाईँ र मेरो निम्ति येशू ख्रीष्ट चाहिँ क्रुसमा झुन्ड्याइनु पर्ने थियो, उहाँ मारिनु पर्ने थियो, अनि उहाँको रगत चाहिँ तपाईँ र मेरो पापको निम्ति बगाइनु पर्ने थियो। त्यसै कारण तपाईँ र मैले चाहिँ अब अनन्त जीवन पाउनको निम्ति उहाँमा विश्वास गर्नुपर्दछ र हाम्रो विश्वासको आवश्यकता छ। अनि उहाँ चाहिँ राजा भए तापनि क्रुसमा जानुभयो र हामीले निरन्तर यदि विश्वास गऱ्यौँ भनेदेखि अनि उहाँमा भरोसा राख्यौँ भनेदेखि चाहिँ उहाँमा हामीले जीवन प्राप्त गर्न सक्दछौँ। उहाँ मात्रै संसारबाट आउनुभएको अनि यस्तो राजा हुनुहुन्छ जो चाहिँ मानिसले रुचाएनन्, अनि जो चाहिँ बुद्धिमानी राजा हुनुहुन्थ्यो, अनि जो चाहिँ आज क्रुसमा तपाईँ र मेरो निम्ति टाँगिनुभयो। त्यसैले हामीले येशू क्रुसमा टाँगिएको घटनालाई केवल एउटा ऐतिहासिक तथ्यको रूपमा मात्र नभएर अझ महत्त्वपूर्ण हाम्रो व्यक्तिगत विश्वासको अनुभवको रूपमा हेर्नुपर्दछ। त्यसै कारण प्रिय हो, आज तपाईँ र मैले येशू ख्रीष्टलाई चिन्नुपर्दछ, येशूमा विश्वास गर्नुपर्दछ। यदि तपाईँ र मैले आज ख्रीष्टलाई विश्वास गरेको छैनौँ भनेदेखि अनि उहाँलाई हामीले चिनेका छैनौँ भनेदेखि यो कुरा हामीले बुझौँ, यो कुरा हामीले सुनौँ। उहाँ स्वयं राजा भएर पनि क्रुसमा चढ्नुभयो अनि उहाँले परमेश्वरको सर्वोच्चतालाई, उहाँको सार्वभौमिकतालाई ग्रहण गर्नुभयो, स्वीकार्नुभयो अनि उहाँ नम्र हुनुभयो, क्रुससम्म जानुभयो प्रिय हो। अनि उहाँले चाहिँ परमेश्वरको वचनमा लेखिएका हरेक कुराहरू चाहिँ पक्का गरी उहाँको जीवनमा मानिसहरूले देखे। अनि त्यो धर्मशास्त्रमा लेखिएको कुराहरू चाहिँ उहाँको जीवनबाट पुष्टि भएको कुरा हामी यहाँ देख्न सक्दछौँ। त्यसैले प्रिय हो, हाम्रो विश्वासको आवश्यकता छ, हामीले उहाँलाई विश्वास गर्नुपर्दछ। यदि कोही तपाईँले आज ख्रीष्टलाई चिन्नु भएको छैन, विश्वास गर्नुभएको छैन भने उहाँ चाहिँ क्रुसमा टाँगिएको राजा हुनुहुन्छ। तपाईँ र मेरो निम्ति स्वर्गबाट यस धरतीमा आउनुभयो, क्रुसमा जानुभयो र आफ्नो बलि, आफ्नो प्राण उहाँले क्रुसमा दिनुभयो र रगत बगाउनु भयो र हाम्रो पापको निम्ति उहाँले जीवन दिनुभयो। त्यसैले तपाईँ र मैले विश्वास गर्नुपर्दछ। अनि उहाँ राजा भए तापनि परमेश्वरको सार्वभौमिकतामा रहनुभयो। धर्मशास्त्र पुरा हुनको निम्ति ती सबै कुराहरू भए। उहाँद्वारा चाहिँ ती सबै धर्मशास्त्रको वचनहरू पुरा भएको छ र तपाईँ र मैले विश्वास गर्नुपर्दछ। र अन्तिममा टेकअवेमा, हाम्रो क्रुसमा टाँगिएको राजा येशूले बलिदानको रूपमा आफ्नो सबै कुरा हाम्रो लागि अर्पण गर्नुभयो, ताकि हामी उहाँसँग अनन्त जीवनको आनन्द लिन सकौँ। फेरि पनि म पढ्नेछु। हाम्रो क्रुसमा टाँगिएको राजा येशूले बलिदानको रूपमा आफ्नो सबै कुरा हाम्रो लागि अर्पण गर्नुभयो, ताकि हामी उहाँसँग अनन्त जीवनको आनन्द लिन सकौँ। प्रभुले सबैजनालाई आशिष गर्नुभएको होस्। आउनुहोस्, म प्रार्थना गर्नेछु। प्रभु धन्यवाद छ, यो सबै कुराको निम्ति तपाईँलाई धन्यवाद भन्न चाहन्छु। आज पाँचौँ हप्तामा साँच्चै तपाईँ चाहिँ हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको राजा हुनुहुन्छ भन्ने विषयलाई हामीले हेरेको छौँ। धर्मशास्त्रमा जे कुरा लेखिएको थियो त्यो चाहिँ तपाईँ क्रुसमा जाँदाखेरि अनि तपाईँको वस्त्र सिपाहीहरूले खोलेर चिट्ठा लाउँदाखेरि अनि तपाईँको कोख चाहिँ भालाले रोपिँदाखेरि सबै कुरा मानिसहरूले हेरिरहे। त्यो चाहिँ तपाईँको वचन पुरा भएको अवस्था थियो प्रिय। धेरैले बुझेन, तर प्रभु आज तपाईँले हामीलाई यो रिमाइन्ड गराउनु भएको छ, तपाईँ चाहिँ हाम्रो निम्ति बलि हुने राजा हुनुहुन्छ। हाम्रो पापको खातिर, हाम्रो धार्मिकताको खातिर तपाईँ यस संसारमा आउनुभयो र मारिनुभयो, बलिदानी हुनुभयो। धन्यवाद छ आजको वचनको निम्ति। हामी जतिजना सहभागिता भयौँ र प्रभु मलाई पनि सहायता गर्नुभयो, धन्यवाद छ। हामी सबैजनालाई आशिषले भर्नुभएको लागि धन्यवाद छ। र यो वचन हाम्रो मन हृदयमा राखेर तपाईँको महिमाको निम्ति हामीले हाम्रो जीवनभरि लागू गर्नु सकौँ प्रभु, धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छु जीवित येशूको नाउँमा, आमेन। हुन्छ, प्रभुलाई धन्यवाद होस्। सबै कुराको निम्ति प्रभुलाई विशेष धन्यवाद भन्दै मलाई विश्वास छ आजको वचनबाट सबैजनाले आशिष पाउनुभएको छ। धन्यवाद। अब फेरि हामी आजको सङ्गतिलाई यहीँ राख्न चाहन्छु र अर्को हप्ता हामी भेट्नेछौँ। सबैलाई जय मसीह, गुड बाई।